बिष्णु माझिको तीज गीत र हेर्ने कथाका हराएका वर्षहरू। बिष्णु माझिको तीज गीत र हेर्ने कथाका रियल हिरो प्रकाश तामाङ यी दुवै भिडियोहरू प्रतिस्पर्धामा चलिरहेका छन्। नेपालकै चर्चित गायिका बिष्णु माझिका जुन गीतहरू चर्चा नै हुने गर्छन्, विशेष गरी तीजमा गाएका गीतहरू त झनै चर्चामा जाने गर्छन्। बिष्णु माझिको गीत नआउँदासम्म तीज आएको जस्तो महसुस नै हुँदैन भन्ने सबैको मनमा लागिरहेको हुन्छ। जब आउँछ बिष्णु माझिको गीत रफ्तारमा गएर छाड्छ। नेपालकै चर्चित नम्बर 1 चिनिने गायिका बिष्णु माझी कुनै इन्टरभ्यूमा आउनुहुन्न, देखिनुहुन्न। गीत रेकर्डिङ गर्दा पनि मुखमा मास्क लगाएर आउने अनि गीत गाउने गर्नुहुन्छ। यसमा पनि लाखौँ जनताको गुनासो रहेको छ। नेपालकै नम्बर 1 गायिका किन गुमनाम अवस्थामा छिन्? सबैको मनमा लागेको कुरा बिष्णु माझी सार्वजनिक हुनुपर्छ भन्ने कुरा सांसदमा सम्म उठेको छ। सायद हामीले पक्कै छिट्टै देख्न पाउँछौँ होला बिष्णु माझीलाई सार्वजनिक भएको। र हामी कुरा गर्दै थियौँ बिष्णु माझिको तीज गीत आइना आमा यो तीजैमा र हेर्ने कथाका हराएका वर्षहरू, यी दुवै भिडियोमा कसले धेरै पैसा कमाए होला त भन्ने विषयमा कुरा गर्दैछौँ। हामीले आज युट्युबमा भ्युजको हिसाबले क्यालकुलेसन गरेर निकालेका छौँ। बिष्णु माझिको युट्युबको भ्युज हेर्दा 12 दिनमा अहिले 13 मिलियन अर्थात् 1 करोड 30 लाख रहेको छ। यसै हिसाबले भ्युजको इन्कम हेर्दा 1 करोड 30 लाखको करिब 7 लाखसम्म इन्कम हुन जान्छ। यो त केवल यति भ्युजको मात्र कमाइ हो, भिडियो अरू चल्छ र अरू थप कमाइ हुन सक्छ। यो गीत सपना म्युजिक इन्डस्ट्रिज च्यानलबाट प्रसारण भएको हो, जुन च्यानल बिष्णु माझी आफैको हो। अब हेरौँ हेर्ने कथा हराएका वर्षहरू। यो भिडियो पनि निकै भाइरल भएको छ। बिष्णु माझिको गीतसँग प्रतिस्पर्धा चलिरहेको छ। यो भिडियोको भ्युज हेर्दा 12 दिनमा 10 मिलियन अर्थात् 1 करोड भ्युज पार गरिसकेको छ। 1 करोड भ्युजबाट कति कमाएको होला त? पक्कै अनुमान त गरिसक्नु भएको होला। यो भिडियोले अहिलेसम्म 5 लाखको हाराहारीमा इन्कम गरिसकेको छ। मैले भनेको ठ्याक्कै नमिल्न सक्छ। 1000 भ्युजको कति आउँछ त्यसमा भर पर्ने कुरा हो। अनुमानले भन्दा यतिसम्मको कमाइ भइसकेको अनुमान रहेको छ।